अवस्था छ।
के भेटाउनु भयो? के भेटाउनु भयो? झाँक्रीले के भेटाउनु भयो?
आमाको चुरा, आमाको चुरा, चुरा, आमाको चुरा भेटियो यहाँ। हाम्रो जुन मृत जगबहादुर श्रेष्ठको आफ्नो छोराले चुरा चाहिँ मारेर अन्त्येष्टि गर्ने बेलामा चुरा भेटिएको छ। हाम्रो झाँक्रीले चुरा भेटाउनु भएको छ।
झाँक्रीले
हत्या गरेको भनौँ न, त्यो अब यहाँ चाहिँ प्रत्यक्ष तपाईँ सबैले देखिराख्नु भएको छ। उहाँ जेलमै हुनुहुन्छ।
के भेट्नुभयो? चुरा,
चुरा चुरा चुरा, आमाको चुरा,
चुरा भेट्नुभयो।
यहाँ आमाको चुरा भेटिएको छ।
कपडाहरू यतै फाल्देऊ है, यतै फाल्देऊ। उताबाट गयो।
हल्ला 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 एकछिन, हल्ला एकछिन।
मेरो यो ज्यानै यसै ठाउँमा गयो।
हो परमेश्वर।
अरे बाबु मलाई नि टोइलेटको निउले गरेर बोरामा खाँदेर नि यहीँ जलाइलियो।
ल परमेश्वर, यहाँ लिएर आउँदा चाहिँ कतिजना थिए त?
पार्टी एक्लै थियो,
एक्लै लिएर आयो? एक्लै लिएर आयो त?
पौवा बनाइदिनु है बाबु।
त्यहाँ बनाइदिनु पार्टी पौवा।
यहाँ घरको छोराले सुन्नु, यहाँ पार्टी पौवा बनाइदिनु अरे आमाको।
घरको छोराहरू रेखा हानिदिनु अलिक ठुलो।
घरको छोराहरू खोइ यहाँ पार्टी पौवा आमाको धर्मशाला जस्तो बनाइदिनु अरे।
मिल्छ कि मिल्दैन होला नि त।
यहाँ
ए बाबु अनि मात्रै म जान्न यहाँ बना मलाई यहाँ लेता मेरो कच्या लेता मेरो
यहाँ पार्टी पौवा कता हुनुहुन्छ? यहाँ हेर्नु ठाउँ, यहाँ पार्टी पौवा बनाइदिनु यतिमा यो ठाउँमा।
कक्षा खोइ कक्षा।
कच्या खोइ कच्या, यहाँ आमाको पार्टी पौवा बनाइदिनु पर्ने धर्मशाला जस्तो।
अब मिल्छ कि मिल्दैन अब त्यो पनि समाजले अब हुन्छ खुकुरी छ भन्नु न।
मिल्छ।
गुरु यता अर्को ठाउँ कहाँ आउनुभएको अघि?
उहाँ अहिलेको कक्षाहरू ल्याएर दिनु।
गुरु अनि यो जलाउने बेला चाहिँ उसले एक्लै लिएर गर्दा कि यहाँ दाउरा साउराको लागि कसले के सहयोग छ त उसको?
एक्लैले ल्याएर यहाँ सहयोग छैन बाहिरको घर परिवार बढे मात्रै आत्माले घर परिवार मात्रै सहयोग छ है।
उसलाई साथ सहयोग कसैको छैन? अरू फाल्टो बाहिर मान्छे कसैको छैन सहयोग?
छैन छैन। मलाई पार्टी पौवा यहाँ बना बाबु यहाँ
यहाँ मामा सुन्नु है,
यहाँ बनाउनु दिन्छ दिँदैन?
बाबु हेरै बाला मैले बाबु आमाको हो नाममा बना मलाई जलाएको हो ठाउँै यही हो बाबु।
आमा कस्तो बनाइदिनु यहाँ?
अब त्यहाँ मिल्छ कि मिल्दैन नि अब?
त्यहाँ जलायो ल आमा,
त्यहाँदेखिको एकै आत्माले मरे मलाई सबैले पानी खुवाइदिए।
पानी ल्याऊ, पानी खोइ, पानी ल्याउनु त।
अक्षता चामल सबैले बोकै
अक्षता चामल गुरु, अक्षता चामल त बोकेको छैन।
बोकै बाबु। म सबै जल थल इउमा देवी देउराली पाका बोकेर हिँड्यो।
पानी खोइ, पानी सबैले खुवाइदिनु। छोरा बुहारी कता गयो? पहिला
सबैले आमा मेरो छोरा बुहारी म मरेर गएर नि
खोइ त छोरा बुहारीहरू आउनु रे, पानी खुवाइदिनु आमालाई सबैले।
सबै आमा छोरा बुहारीहरू कहाँ कहाँ जानुभयो? पानी खुवाइदिनु।
खै त
लु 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 लु, सबैजनाले लु आमा सबैले जगमाया श्रेष्ठ।
आमालाई पानी खुवाइदिनु। आत्माले
शान्ति पाओस्।
अन्तिम चिनोहरू यति बेला जलाइँदैछ।
यो चाहिँ अहिले आमालाई पानी दिइरहेछन् आफ्नो छोरा बुहारी सबै संलग्न गाउँलेले पनि हामी पनि पानी दिन गइरहेको छु। खोइ छोरा बुहारी, ल हामीले पनि दिएको है अघिलाई पानी। ल
सबैले पानी दिनु है, पुरै गाउँलेले पानी दिइरहेछ आमालाई।
ल आउनु दिदीहरू सबैजना, गाउँलेले पनि पानी दिनु होला। खोइ खोइ हामी पनि दिउँ।
मर्ने बेलामा चाहिँ पानी पानी भन्दै मरेको अवस्था।
यहीँसम्म ल ल ल ल
हामी फलाइजा उचित ठाउँमा बनाइदिन्छ।
र पनि सरसल्लाह गरेर
जगमाया श्रेष्ठ यहाँनिर आफ्नो छोराले मार्ने बेला चाहिँ पानी पानी भनेको बेला चाहिँ यसै ठाउँमा ल्याएर जलाएछ। यी घनेसन जङ्गल, यी चारकोसे झाडीको बिचमा ल्याएर एक्लै जलाएको कुराहरू आएको छ।
गर्छन्। साइला छोराको पिर्नु लिनु आमा तपाईँले
तर यसमा प्रहरीको अनुसन्धान पनि होला, यसमा चाहिँ कानुनले पनि राम्ररी हेरेको होला।
बाँच्नेले तपाईँको साइला छोराको सुरक्षा राम्रो गर्छन्।
माटो आहा सबैले
मट्टी
माटो अरे
आहा
ल आमा तपाईँलाई ल
विभिन्न कानुनका मान्छेले पनि सायद यहाँ विचार गरेको होला, एक्लैले यहाँ ल्याएर जलाउन सक्छ त? त्यो प्रश्न पनि चाहियो जनता र दर्शकहरूको चाहिँ के छ कुरा र पुलिस प्रशासनदेखि लिएर ठुलो न्यायालयको कुराहरू के छ? एक्लै यहाँ ल्याएर आमालाई राति जलाउन सक्छ त?
फुल
यसको प्रश्न भनेको पुरै गाउँलेहरूको छ, पुरै गाउँलेहरूको यो प्रश्न छ कि एक्लै एक्लै मान्छे 100जना मलामी आउने मान्छे आउँदाखेरि मात्रै जलाउँछ, तर एक्लै मान्छेले राति ल्याएर यसरी जलाउनु भनेको यो अचम्मै। यो यसको कारणले कानुनले पनि यसको विषयमा चाहिँ राम्रो छानबिन गरोस् र यसमा चाहिँ दोषी नफसोस् र
निर्दोष
निर्दोष नफसोस्, दोषीलाई चाहिँ कसैले नछोडोस्। आफ्नो छोरालाई त अब होइन लगायो जेल भने यहाँ कोही पनि हुनसक्छ अझै।
यसको विषयमा चाहिँ राम्रो छानबिन होस् पुलिस प्रशासनबाट। तर यस ठाउँको स्थानीय जनताहरूले यो विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक सोचिरहेका छन्
तपाईँले होइन
सबैजनाले। त्यसले गर्दाखेरि पुलिस प्रशासनले चाहिँ यस विषयमा राम्रो छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। यहाँका गाउँलेहरूले पनि पूर्ण अपेक्षा राखेका छन्।
यहाँ थाहा छ एकजना मान्छेले ल्याएर यसरी जलाउनु निकै मान्नै पर्छ, मान्ने भन्दा नि यो पत्याउनै गाह्रो कुरा हो।
एकदमै पत्याउन गाह्रो कुरा हो, तर यो अब आधिकारिकता लगभग लगभग भइ नै सकेको छ होइन।
बाबु सुनाइयो अबेनी कहाँ त्यो पनि मेरो सारी
यो विषयले गर्दाखेरि अब हामी अहिले यो हाम्रो चाहिँ प्रचलन अनुसार एउटा दैविक शक्तिको
हेरे नि बाबु सुनालैजाऊ सुनानी झापमा बागेले दियो सुनाइनी कृष्ण केडेले सुपेनी झलकना
रूपमा चाहिँ हामी यहाँ यसरी यो रातको 12-1 बजे यो घना जङ्गलमा चाहिँ जहाँ जगमायाको अन्तिम दाह संस्कार चाहिँ यहाँ छोराले, आरोपित छोराले गरिएको ठाउँमा आएका छौँ।
बिचरा बाबु कति राम्रो।
फेरि बाबु मलाई ढोकाबाट नागेर उल्ला झालले गरेर हेरे बाबु राजा मरे मरे भन्दा पनि धर पाइन म त नि बाबु।
दिएन धर, के गर्नु आमा,
हेरे बाबु बाथरुममा लगे रे बाथरुमको चुक्कु लगाए पनि धर पाइन नि बाबु राजा।
पाएन पाएन।
बाथरुमको चुकुल पनि लगाएको
एकैचोटि मलाई हेरे बाबु घाँटे न्याकेरे मारो।
अपराधी
जहिले पनि रिसै उठ्दाखेरि नि बाबु मार्छु तलाई काट्छु तलाई म जिउँदो राख्दिनँ। 5 कट्ठा जग्गाको जमिनले आफ्नै जिउँदो आशै बनायो नि।
जहिले त्यसै भन्ने, जहिले त्यसै बनायो बनायो आमालाई मार।
हेरे बाबु लास्टमा अन्तिम भयो नि बाबु, तिमीहरू भन्दा धेरै कडा थिए नि। मैले बाबु तेरो नि बाबु दोकानमा केही अलिकति खाएको छु तँलाई म मेरो साटो म तैँले पनि जान्थे नि बाबु राजा।
कडा नि आमा, कडा, सबै व्यवहार आफै खाएर। पर्दैन पर्दैन, के गर्नु त, बस्नु भनेको त मान्नु भएन त।
हेरे बाबु एउटा त नि नातिको माया छ मलाई
श्रेष्ठको आत्मा बोलिरहनु भएको छ दर्शकवृन्द।
दर्शकबिन, यतिखेर
नि
काल झाँक्रीको
जगमाया श्रेष्ठ आमाको आत्मा चाहिँ
हो, मेरो छोरालाई
शरीरमा जगमाया श्रेष्ठको आत्मा चलेर
झाँक्रीभित्र छ भन्ने कुरा
राम्रोसँगले
बोलिरहनु भएको छ,
साङ्केतिक रूपमा बुझ्न सकिन्छ।
हेरिदिनु बाबु नि।
उहाँको
देख्न सक्नुहुन्छ
हुन्छ हुन्छ
परिवारसँग संवाद गरिरहेको छ।
जङ्गलीले मुर्छै परेर सानो बालकादेखि हेरे बाबु लाटा लङ्गडो भयो नि।
अन्तिम पटक उहाँको आत्मा झाँक्रीको शरीरबाट बोलिरहेको छ।
भयो,
तिमीहरूले भन्दा मैले एकदमै रेखदेखै गरेँ, तर बाबु त्यसले मलाई जिउँदै खायो बाबु।
खायो खायो खायो,
हेरे बाबु नमार नमार।
के गर्नु त,
नमार नमार, त्यो मार्नु हुँदैन अरे।
नमार नमार भन्दा पनि जगमाया श्रेष्ठलाई आफ्नै छोराले
होइन होइन,
त्यसलाई त्यस्तै होस्,
हेरे बाबु साडी
याकिन मारेको छ दर्शकवृन्द।
त्यसलाई पनि
र यति बेला जगमाया
लगेर राखिदिनु, मेरो
दर्शकबिन, आफ्नो छोरालाई नमार
श्रेष्ठ
चिनो
नमार भन्दा
बोलिरहनु भएको छ,
एउटा राखे नि
भन्दै मारेको भन्ने कुरा सङ्केत
शरीरमा आत्मा
बाबु
हुन्छ आमा, हुन्छ, ल
देखाइरहेको छ
राजा।
ल ल राखिदिन्छु।
झाँक्रीले।
हेरे बाबु त्यो दिन म धेरै ठाउँ डुले, तर बाबु त्यो ठाउँ मेरो आफ्नै सन्तानको। हे बाबु बोटुकोमा मेथी लगाएरै लाउन पुगे नि।
हो आमा, लगाइदिएको।
हेरे बाबु त्यो दिनै म त सुनै राजा त्यहाँबाट ल्यायो यो चौतारामा 2 घन्टा राखो, तर मैले हे बाबु अबुद्धि कमै नि भए, आधी खुट्टा आधी टाउको आधी खुट्टा आधी हाते पारेर ल्याइ साइकल राखेर तारको कुनै यो मध्ये मध्ये 4 बजे यस्तो घटना भयो नि।
बच्चाले मारी पनि के गर्नु,
तर बाबु मारेको त नि बाबु सुनै 12 बजे चुकुल ढोका खोलेर नि त्यहाँ मैले लाटोलाई नियो दराजमा एउटा दाल चामले छ नि त्यो
मार
दाल चामल,
लगेर राखिदिनु नि। हेरे बाबु त्यो हेरे बाबु
दाल चामल छ त, अघि चामल त छ।
दाल चामल छ,
सुन्दै जात नि बाबु
आमा
दाल छ, दाल छ, मिसिरीहरू छ।
सुनै
सुन्नु न सुन्नु न,
आमा एकदमै भक्काने रुन लाग्नु भएको छ दर्शकवृन्द,
मेरो शाखा सन्तानले एउटा पाटी पौवा बनाइदिनु।
देख्न सक्नुहुन्छ।
हेरे बाबु राजा नि
बनाइदिने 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 बनाइदिने।
झाँक्रीमा
तपाईँ यहाँ नबनाउने गुरु, अलिक तल बनाउने अरे।
तैँले मलाई कति आइज भनिस् नि बाबु राजा, तर बाबु म आउन सकिन।
बोलाएँ नि मैले, त मान्नु भएन त। त्यो सोमबारको दिन पनि मैले बोलाएको आमालाई, आउनु नि त भने होइन, एकैछिन मात्रै बोल्नु पाएँ मैले।
हेरे बाबु मैले त्यो बज्याले एक्लै मारेको होइन नि, यो शाखा सन्तानले पनि कहिले भलो नहोला नि बाबु राष्ट्रिय। हेरे बाबु शान्ति नहोला 84 जुनी काटेर जाँदा सुनै राजा।
त्यसलाई कहिले पनि भलो नहोस्, 84 जुनी नै भलो नहोस्, पनि भलो नहोस्।
हेरे बाबु 5 कट्ठा जग्गाको न्युमा नि हेरे बाबु आफ्नो हत्यारा गर्न पर्यो नि बाबु।
पऱ्यो नि आमा, पऱ्यो आमा,
सुन चाँदी धन सम्पत्ति घरैमा छ नि, तर बाबु कसैले लगेको छैन नि बाबु, यहाँ ल्याएको छैन ढुक्काउनु प्रभुको साथमा राखेको छ नि।
छैन छैन छैन।
अब म के भन्नु प्रभुले एक दिन न एक दिन त्यसलाई लडाउँछ ढलाउँछ चुबो लागे बाबु नि।
यति बेला बाहिर झाँक्रीको शरीरमा जगमाया श्रेष्ठको आत्मा बोलिरहेको छ र आज उहाँको अन्तिम विदाई हुँदैछ दर्शकवृन्द।
त्यसलाई त्यसै
रातको 12 बजेको छ यति बेला र घटनास्थल जहाँ आफ्नै छोराले मारेको
बाटो छोड्देऊ, बाटो छोड्देऊ। सबै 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 केही नलानु, सबै हाल्नु,
केही नलाने केही नलाने, सबै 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 केही।
सबै। उयो साडी दिएको साडी
खुर्पी सबै ल्याइदिएको छु।
तैँले दिएको त लानु, त्यो त छोरीलाई दिएको नि त आमाले,
एउटा
छोरीलाई दिएको।